वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष कार्यालयको दैनिक प्रस्तुति तपाईको आज लिएर म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी तपाईहरुको साथमा उपस्थित भइसकेको छु। तपाईहरुलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा कमेन्ट गरी सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। साथै यदि हाम्रो भिडियो तपाईलाई मनपर्छ भने अवश्य रूपमा पनि लाइक तथा सेयर गर्न नभुल्नुहोला भन्दै आजको पञ्चाङ्गबाट म अगाडि बढ्न चाहन्छु। आज मिति 2076 साल चैत्र महिनाको 15 गते शनिबार, तदनुसार 28 मार्च 2020, श्री साके 1941, नेपाल सम्बत 1140, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, परमादि नामक संवत्सर। आजको दिनमा चैत्र शुक्ल पक्षको चतुर्थी तिथि रात्रिको 9:34 सम्म, त्यसपछि पञ्चमी तिथि लाग्नेछन्। आजको दिनमा नक्षत्रमा भरणी नक्षत्र रहेको छन् भने बिहानको 10:50 सम्म रहनेछन्, त्यसपछि कृतिका नक्षत्र लाग्नेछन्। योगमा आजको दिनमा विष्कुम्भ योग रहेको छन् साँझको 4:03 सम्म। त्यस्तै गरेर करणमा आज वाणिज्य करण रहेका छन् भने त्यसपछि भद्रा रहनेछन् बिहानको 8:55 सम्म। आजको दिनमा चन्द्रमा मेष राशिमा बेलुका 5:18 सम्म रहनेछन् भने त्यसपछि चन्द्रमा वृष राशिमा जानेछन्। आज बिहान सूर्योदय 6:01 भयो भने आज साँझ सूर्यास्त 6:19 हुनेछन्। अब कुरा गरौँ आजको शुभ यात्राको विषय बारे। आजको दिनमा पूर्व तथा उत्तर दिशाको यात्रा शुभ मानिएको छ, परन्तु आज शनिबार भएको हुँदा पूर्व दिशाको यात्रा गर्नु त्यति राम्रो शुभ मानिँदैन। त्यसैले आजको दिनमा उत्तर दिशाको मात्रै यात्रा गर्नु राम्रो मानिएको छ। अब लागौं आजको विशेष मुहूर्ततर्फ। सर्वप्रथम अभिजित मुहूर्तको बारेमा कुरा गरौं। बिहानको 11:15 देखि मध्याह्नको 12:03 सम्म अभिजित मुहूर्त रहनेछन्। अभिजित मुहूर्त विशेष गरेर सम्पूर्ण व्यापारिक कार्यहरू, धन संग्रह, ऋणको किस्ता तिर्न, यात्राको लागि दक्षिण दिशा बाहेक नयाँ कार्य शुभारम्भ, इष्ट साधना गर्ने कार्यहरू इत्यादि कार्यहरू गर्नको लागि उपयुक्त समय मध्ये पर्न जान्छ। त्यस्तै गरेर अब लागौं राहुकालतर्फ। आज शनिबारको दिन, त्यसैले बिहान 9:05 देखि बिहानको 10:37 सम्म राहुकालको समय हुनाले यदि कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ, जस्तै खरिद बिक्री, लामो यात्रा, गृह प्रवेश, विवाह, सेयर खरिद बिक्री, नयाँ व्यवसायको शुभारम्भ तथा सम्पूर्ण शुभ कार्यहरू वर्जित मानिन्छ राहुकालको समयमा। त्यस्तै गरेर यमगण्ड कालको कुरा गरौँ। बिहान मध्याह्नको 12:10 देखि दिउँसोको 1:42 सम्म यमगण्ड काल रहनेछ। यमगण्ड काल यानि सम्पूर्ण शुभ कर्महरू, नयाँ व्यवसायको सुरुवात तथा मुद्दा मामिला सुरु गर्न वर्जित समय मध्ये पर्छ। त्यस्तै गरेर अब लागौं गुलिक कालतर्फ। गुलिक कालको बारेमा कुरा गर्नुपर्दा बिहानको 6:01 देखि बिहानको 7:33 सम्म गुलिक काल रहने छ। दिनभरिमा अन्य उपयुक्त समय नभएको वा बितिसकेको र अति आवश्यक काम सुरुवात गर्नुपर्ने अवस्थामा यो समय प्रयोग गर्न सकिन्छ। अब लागौं आजको शुभ लाभ अमृत समयतर्फ। सर्वप्रथम शनिबारको बिहान 6:01 देखि 7:33 सम्म कालबेला यानि सबैभन्दा नराम्रो समय, जसलाई अत्यन्तै खराब मानिन्छ। यो समयमा कुनै पनि यात्रा, शुभ कर्म या लेनदेनको व्यवहार यस्ता यस्तै कुरा सम्भव भएसम्म गर्न निषेधित गरिएको पाइन्छ। त्यस्तै गरेर अब लागौं दोस्रोतर्फ। बिहानको 7:34 देखि बिहानको 9:05 सम्मको समय शुभ बेलाको समय रहेको छ, यानि सम्पूर्ण शुभ कर्महरू, यात्रा, स्थिर सम्पत्तिमा लगानी गर्नु उपयुक्त मानिन्छ। त्यस्तै गरेर अब लागौं तेस्रो समयतर्फ। बिहानको 9:06 देखि बिहानको 10:37 सम्मको समय रोग बेला यानि नराम्रो समय, जसमा लामो या छोटो दूरीको यात्रा गर्न तथा नयाँ कार्यक्रम शुभारम्भ गर्न उपयुक्त समय मध्ये पर्दैन। त्यसैले यो समयमा कुनै पनि शुभ कर्म गर्नुभन्दा पहिला विचार पुर्याउनुहोला र सम्भव भएसम्म यो समयमा शुभ कार्यहरू गर्न स्थगित गर्नु नै उचित मानिन्छ। त्यस्तै गरेर अब लागौं उद्वेग समयतर्फ। बिहानको 10:38 देखि मध्याह्नको 12:10 सम्म उद्वेग बेला यानि उद्वेग यानि नराम्रो समय, यात्रा आदि कार्य गर्न, स्थिर सम्पत्तिमा लगानी गर्न तथा सम्पूर्ण शुभ कार्य गर्न अनुपयुक्त समय मध्ये मानिन्छ। त्यस्तै गरेर अब लागौं चर बेलातिर। मध्याह्नको 12:11 देखि दिउँसोको 1:42 सम्म जुन समय चर समय भनेर भनिन्छ। चल सम्पत्ति खरिद बिक्री, व्यापार आदि वा कुनै पनि यात्रा गर्नु पर्यो भने यो समयमा गर्नु राम्रो मानिन्छ। व्यापार व्यवसाय हो भने यो समयमा पनि सुरुवात गर्न सकिन्छ। त्यस्तै गरेर अब लागौं लाभ बेलातर्फ। लाभ यानि उत्कृष्ट समय दिउँसोको 1:43 देखि दिउँसोको 3:14 सम्मको समयलाई लाभ बेला यानि उत्कृष्ट समय मध्ये मानिन्छ। व्यापारिक प्रतिष्ठानहरूको शुभारम्भ, सेवा वा वस्तुको क्रय विक्रय, लगानी, सम्पूर्ण शुभ कार्यहरू तथा यात्राको लागि उपयुक्त समय मध्ये पर्न जान्छ। त्यस्तै गरेर अब लागौं अमृत समयतर्फ। अमृत समय यानि सर्वोत्कृष्ट समय दिउँसोको 3:15 देखि साँझको 4:46 सम्मको समयलाई अमृत समय भनेर भनिन्छ। अमृत समयमा यानि सबै शुभ कार्य, लामो छोटो यात्रा, चल अचल सम्पत्ति खरिद बिक्री, पूजापाठ, मन्त्र साधना, इष्टदेव पूजन, नयाँ मित्रहरूसँगको सम्बन्धहरूको सुरुवातको लागि उपयुक्त समय मध्ये पर्न जान्छ। त्यस्तै गरेर अब लागौं अन्तिम समय यानि साँझको 4:47 देखि साँझको 6:19 सम्मको समयलाई कालबेला यानि सबैभन्दा नराम्रो समय मानिन्छ। अत्यन्तै खराब समय हो। कुनै पनि शुभ कार्यको समयमा यदि शुभ कार्य यो समयमा गर्नु राम्रो मानिँदैन। अब लागौं आज जन्मने बाल बच्चाहरूको बारेमा। आज जन्मने बाल बच्चाहरूको बारेमा कुरा गर्नुपर्दा आज जन्मने व्यक्तिको राशि मेष राशि हुन्छ। मेष राशि हुने व्यक्ति सोचाइ विचारमा चलाक हुने, बौद्धिक स्तरमा तीव्र हुने, हरेक काम एक्लै गर्न रुचाउने र कुनै पनि काम सुरुवात गरिसकेपछि त्यो काम नसिद्ध्याइकन आफूलाई शान्त नराख्ने, हरेक काममा भागादौडी गर्न मात्रै रुचाउने, सबै काम एक्लै सहजै तरिकाले अगाडि बढ्न या बढाउन खोज्ने, कुनै पनि काम आउँदैन, जान्दिन, गर्न सक्दिन भन्ने खालको सोच विचार नराख्ने, हरेक चलाए खालको या चलायमान कामहरू गर्न रुचाउने, हमेसा अग्रपंक्तिमा रहन रुचाउने, छोटो छोटो कद भएको या सोचाइ विचार स्पष्ट भएको, स्पष्ट प्रष्ट वक्ता, लप्पन छप्पन नजानेको, सम्भव भएसम्म सरकारी क्षेत्रतिर आफूलाई झुकाउन चाहने, राजनीतिक क्षेत्रमा अग्रस्थानमा रहन रुचाउने, सबैसँग प्रष्टवादिता भएर आफूलाई अगाडि राख्न चाहने, कसैको पनि नजिक एकदम कसैको पनि टाढा रहन नरुचाउने खालको व्यक्ति, कसैलाई पनि पक्षपात गर्न नरुचाउने खालको व्यक्तिको स्वभाव आज जन्मने व्यक्तिमा पाइन्छ। आज जन्मने व्यक्तिको लागि विशेष गरेर कन्या तथा वृश्चिक राशिका व्यक्तिहरूसँगको संगत त्यति धेरै राम्रो मानिँदैन भने आज जन्मने व्यक्तिको संगत कुम्भ राशिको व्यक्तिसँगको संगत जति राम्रो हुन्छ अरूसँग राम्रो हुँदैन। आज जन्मने व्यक्तिको लागि राम्रो रङहरू रातो हुन्छ भने लक्की अङ्क चाहिँ 1 अङ्क पर्न जान्छ। दिशा चाहिँ पूर्व दिशा मानिन्छ भने आजको दिनमा जन्मने व्यक्ति हमेसा चिसो भन्दा पनि तातो वस्तुहरू धेरै रुचाउने, तातो चिज छिटो छिटो लिन या सेवन गर्न सक्ने व्यक्तिमध्ये पर्न जान्छ। आज जन्मने व्यक्तिको बारेमा यति नै। अब लागौं हामी दैनिक राशिफलतर्फ अगाडि बढ्न चाहन्छौं। सर्वप्रथम राशिफलको क्रममा मेष राशि। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा मान सम्मान तथा इज्जत प्रतिष्ठा कमाउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता कमाउन सकिनेछ भने विशिष्ट व्यक्तित्वहरूसँगको मित्रताको कारणले गर्दा आफ्ना ठूला बडा कार्यहरू सहज तरिकाले अगाडि बढाउन सकिने आजको दिनमा देखिएको छ। अरूलाई प्रभावित पारेर काम बनाउन सक्ने समय पनि आजकै दिनमा रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन पनि सकिने देखिन्छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ प्राप्त गर्न पनि आजको दिनमा सकिने देखिएको छ भने व्यापारमा पनि प्रशस्त फाइदा कमाउन सकिने देखिन्छ। आर्थिक अवस्था भने जस्तो हुनेछ भने पढ्ने लेख्ने काममा मन जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईको नाम आउने देखिन्छ। मेष राशिको लागि थायी कुराहरू: राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत गर्ने योग्य राशि सिंह धनु, भाग्याङ्क 1 तथा 8। यदि तपाई कसैसँग संगत गर्दै हुनुहुन्छ भने अवश्य रूपमा पनि कुम्भ राशिको व्यक्तिसँग संगत गर्नुभयो भने या मिथुन राशिको व्यक्तिसँग संगत गर्नुभयो भने तपाईलाई केही न केही मात्रामा लाभ अवश्य रूपमा पनि प्राप्त हुने छ। त्यस्तै गरेर सिंह राशिको व्यक्तिसँग पनि संगत गर्नुभयो भने लाभ अवश्य रूपमा पनि मिल्नेछ, कुनै पनि प्रकारको हानि नोक्सानी पर्ने छैन। यदि तपाई संगत गर्दै हुनुहुन्छ, कसैसँग व्यवहार गर्दै हुनुहुन्छ भने अवश्य रूपमा पनि कन्या राशिको व्यक्ति या वृश्चिक राशिको व्यक्तिसँग संगत गर्दा सावधानी अपनाउनुहोला। साथै मीन राशि तथा वृष राशिको व्यक्तिसँग संगत गर्दा अलिकति खर्च धेरै बढ्ने या बोली वचनको कारणले गर्दा हानि नोक्सानी पर्ने खालको योग बन्न जान्छ। त्यसैले कन्या, वृश्चिक अथवा मीन तथा वृष राशिसँग संगत कमै गर्नु तपाईको लागि राम्रो मानिन्छ। अब लागौं राशिफलको क्रममा वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा कामको चाप तथा थकाइबाट मुक्त रही विश्राम पाइने योग बनेको छ। परिवारजनको साथले नयाँ आशा र विश्वास प्राप्त हुने छ भने प्रेम र मित्रताको बन्धनमा बाँधिनुका साथै दाम्पत्य सुखमा रमाउने समय पनि आजको दिनमा रहेको छ। विभिन्न उपहार पाइनुका साथै आय आर्जन पनि राम्रै हुने देखिएको छ। अतिथिका रूपमा सम्मान प्राप्त हुने योग पनि आजकै दिनमा बनेको छ। जीवनसाथीको साथ रमाइलो यात्रा गर्न पाइने देखिएको छ भने यात्राबाट सकारात्मक नतिजा हात लाग्ने पनि योग देखिएको छ। बोली वचनले गर्दा अरूलाई आफ्नो बनाउन सकिने देखिन्छ भने आजको दिनमा मिष्टान्न भोजनको योग बनेको छ, पैतृक सम्पत्तिको योग बनेको छ। त्यस्तै गरेर ससुरालीको तर्फबाट आफ्नो लागि केही न केही हित हुने पनि देखिएको छ। बौद्धिकताले या मौखिक रूपमा बोलेको कारणले गर्दा अर्काको हित हुन पनि आजको दिनमा जाने देखिएको छ। त्यस्तै गरेर यदि तपाईको कुनै पनि प्रकारको मुख, गला या गर्दनसँग सम्बन्धित समस्या पहिल्यैदेखि छ भने पनि आजको दिनबाट यी समस्यामा क्रमिक रूपमा सुधार आउँदै जाने पनि देखिएको छ। अब लागौं वृष राशिको स्थायी कुराहरूको बारेमा। राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं एकदम उग्र, संगत गर्ने योग्य राशि कन्या, मकर, भाग्याङ्क 2 तथा 7। वृष राशिको लागि दिशा दक्षिण दिशा, रङ सेतो रङ, त्यस्तै गरेर लकी अङ्क 2 र 7 अङ्क। वृष राशिको व्यक्तिले कुनै पनि प्रकारको संगत गर्नु पर्यो भने अवश्य रूपमा पनि फाइदा हुने राशिहरू मुख्यतया फाइदा मीन राशिसँग हुन्छ भने दोस्रोमा फाइदा कर्कट राशिसँग फाइदा हुन्छ। त्यस्तै गरेर तेस्रो फाइदा कन्या राशिसँग हुन्छ भने संगत गर्न नहुने या संगत गरेर आफूलाई घाटा लाग्ने राशि भनेको मेष राशि, त्यस्तै गरेर दोस्रोमा मिथुन राशि, त्यस्तै गरेर तेस्रोमा तुला राशि, चौथोमा धनु राशि। धनु, तुला, मिथुन र मेष राशिसँगको संगत वृष राशिको लागि त्यति धेरै राम्रो मानिँदैन। यदि यी राशिहरूसँग संगत गरेको खण्डमा पछि भविष्यमा गएर कुनै न कुनै प्रकारको समस्या आउन सक्ने देखिन्छ। त्यसैले सावधानी अपनाउन जरुरी छ। आज जन्मिने व्यक्तिको लागि वृष राशि वाला व्यक्ति आजको दिनमा खर्चमा पर्ने देखिएको छ भने आजको दिनमा कुनै पनि प्रकारको निर्णय, ठूलाबडा निर्णय लिने गल्ती आजको दिनमा नगर्नु नै बेस हुने देखिन्छ। अब लागौं राशिफलको क्रममा मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिने देखिएको छ। माया प्रेममा सामिप्यता बढेर आउनेछ भने पति पत्नी बीचको सम्बन्ध भरपूर आनन्ददायक भएर जाने देखिएको छ। व्यवसायमा लगानी बढाउँदा उत्तम हुने देखिन्छ भने पढाई तथा लेखाइमा तथा आम्दानीका स्रोतहरू बढेर जानेछन्। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जाने पनि आजको दिनमा देखिएको छ। मामा तथा माउलीबाट तपाईको काममा सहयोग हुनेछ भने पढाई लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईको नाम आउने देखिएको छ। अदालतबाट आउने निर्णयहरू तपाईकै पक्षमा आउने हुनाले एक किसिमको उमङ्ग शरीरमा आउने देखिएको छ। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रङ हरियो खैरो सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, संगत गर्ने योग्य राशि तुला कुम्भ, भाग्याङ्क 3 एवं 6। अब लागौं मिथुन राशिवाला व्यक्तिको स्वभाव या बानी व्यवहार। अधिकतम कसैको पक्षमा पनि त्यति धेरै गहिरो रूपमा जान नरुचाउने, आफ्नै तरिकाले अगाडि बढ्न रुचाउने, हरेक काम आँट्न खोजे पनि दुविधायुक्त खालको व्यवहारवाला व्यक्ति, हरेक काम गर्न रुचाउने तर पनि एउटै काममा निर्णय लिन नसक्ने व्यक्तिको स्वभाव मिथुन राशिमा पाइने हुन्छ। यदि कुनै पनि काम गर्नु पर्यो भने पश्चिम दिशा मिथुन राशिको लागि उत्कृष्ट साबित हुन्छ भने रङ हरियो रङ, लकी अङ्क 3 एवं 6 अङ्क। जीवनमा कहिल्यै पनि मिथुन राशिको लागि कहिल्यै पनि मिथुन राशिवाला व्यक्तिको जीवनमा कहिले पनि आर्थिक रूपमा अभाव सिर्जना हुन सक्दैन, तर मिथुन राशिवाला व्यक्तिको लागि भने जीवनमा पैसा अढाउन चाहिँ गाह्रो हुने अवश्य रूपमा पनि पाइने हुन्छ। विशेष गरेर यदि मिथुन राशिको व्यक्तिले कुनै पनि व्यक्तिसँग संगत गर्दै हुनुहुन्छ या कुनै पनि प्रकारको व्यवहार गर्दै हुनुहुन्छ भने अवश्य रूपमा पनि ध्यान दिनै पर्ने कुराहरू भनेको यदि तपाई फाइदा लिन चाहनुहुन्छ भने मेष राशिको व्यक्ति तथा कुम्भ राशिको व्यक्तिसँग तपाईले गरेको संगत हमेसा फाइदाजनक साबित हुन जान्छ भने वृश्चिक राशि तथा मकर राशिसँगको सम्बन्ध तपाईको लागि त्यति धेरै राम्रो हुने देखिँदैन। त्यस्तै गरेर मेष राशि मीन राशिसँगको सम्बन्ध तपाईको लागि सुमधुर भएर अगाडि जानेछ भने यदि जीवनमा पार्टनरहरू बनाउँदै हुनुहुन्छ या सहयोग लिन चाहँदै हुनुहुन्छ भने मेष राशि तथा मीन राशिसँगको संगतलाई अगाडि लिएर अगाडि बढ्नुभयो भने अवश्य रूपमा पनि तपाईको जीवनमा सार्थकता ल्याउन सक्ने देखिन्छ। अब लागौं राशिफलको क्रममा कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा व्यवसायलाई समय सापेक्ष परिमार्जन गरी मनज्ञ आम्दानी प्राप्त गर्न सकिनेछ। मातापिताको धन तथा सम्पत्ति प्रयोग गरी मनज्ञ आम्दानी प्राप्त गर्न सकिने देखिएको छ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ भने माया प्रेममा नजिक भई भावना आपसमा आदान प्रदान गर्न सकिने देखिएको छ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ, यानि आजको दिनमा पूर्ण रूपमा उपलब्धि हासिल गर्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन प्राप्त हुने पनि आजको दिनमा देखिएको छ। त्यस्तै गरेर कर्कट राशिको लागि स्थायी कुराहरू: राशि मालिक चन्द्रमा, तत्त्व जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृश्चिक मीन, भाग्य अङ्क 4। यदि तपाई कुनै पनि प्रकारको पार्टनरसिप लगानी गर्न जाँदै हुनुहुन्छ भने विशेष गरेर कर्कट राशि भएको व्यक्तिले जीवनमा कहिल्यै पनि धनुराशि तथा कुम्भ राशिको व्यक्तिसँग कुनै पनि प्रकारको सहकार्य गर्नु उचित मानिँदैन। त्यस्तै गरेर मिथुन राशि तथा सिंह राशिसँगको सम्बन्ध पनि तपाईको लागि त्यति धेरै राम्रो साबित हुन सक्दैन। अतः विचार पुर्याएर मात्रै यी राशिवालासँग तपाईले संगत गर्नु राम्रो हुनेछ। यदि कुनै पनि प्रकारको संगत गर्दै हुनुहुन्छ भने लामो समयसम्म संगत नगर्नु नै बेस हुन्छ। पछि भविष्यमा गएर कुनै न कुनै प्रकारको समस्या सृजना हुने हुन्छ। त्यस्तै गरेर यदि तपाई कुनै पनि प्रकारको लाभ लिँदै हुनुहुन्छ या लाभ लिन चाहनुहुन्छ भने यदि तपाई कुनै पनि प्रकारको सहकार्य गर्दै हुनुहुन्छ या कुनै पनि प्रकारको पार्टनरसिप गर्दै हुनुहुन्छ या लेनदेन गर्दै हुनुहुन्छ भने अवश्य रूपमा पनि तपाईले ध्यान दिनै पर्ने कुरा भनेको कहिले पनि यदि तपाईले कुनै पनि प्रकारको व्यवहार गर्दै हुनुहुन्छ भने वृष राशिको व्यक्ति तपाईको लागि उपयुक्त साबित हुन सक्छ भने त्यस्तै गरेर कन्या राशि उत्कृष्ट साबित हुन सक्ने देखिएको छ। त्यस्तै गरेर मेष राशि र मीन राशि तपाईको लागि उत्कृष्ट साबित हुन सक्छ भने यदि तपाई कुनै पनि प्रकारको व्यवहार गर्दै हुनुहुन्छ भने ध्यान दिनै पर्ने कुरा भनेको धनु राशि साथमा कुम्भ राशिको संगत अधिकतम कम गर्नुहोस्, साथै मिथुन राशि साथमा सिंह राशिको व्यक्तिसँग संगत कमै गर्नु तपाईको लागि राम्रो हुँदै जानेछ। कर्कट राशि भएको व्यक्ति स्वभावमा अलिकति लचिलो, सम्भव भएसम्म छिटो छरितो काम गर्न रुचाउने, तर स्त्री सोचाइ विचार या स्त्रीसँगको सम्बन्धित स्वभाववाला व्यक्ति हुने हुन्छ भने शरीर कोमलो, गोरो, अलिकति अग्लो खालको हृष्टपुष्ट शरीरवाला व्यक्ति मानिएको छ। साथमा भावनात्मक खालको व्यक्ति हुन्छ। त्यसैले कर्कट राशिको व्यक्तिले कसैलाई पनि केही पनि कारोबार गर्दा या दिनु पर्यो भने अधिकतम छिटो छरितोमा हुन्छ भन्ने खालको सोच विचार आउँछ। त्यसैले पनि कर्कट राशिको व्यक्ति अधिकतम अरू तेस्रो पक्षसँग छिटो घुलमिल हुन सक्ने देखिन्छ। अब लागौं राशिफलको क्रममा सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा नयाँ काम गरी मनज्ञ धनार्जन गर्न सकिनेछ। साथीभाइको सहयोगले राम्रै सहयोग जुटाउन सकिनेछ भने कुनै पनि प्रकारको कार्य गर्नको लागि तपाईको लागि आज अप्ठ्यारो हुने छैन। विशेष गरी नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय रहेको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइने आजको दिनमा देखिएको छ। रोकिएका कार्यहरू पुनः सुरु गर्न सकिनेछ भने विवाद तथा प्रतिस्पर्धामा तपाईको नाम अग्रस्थानमा आउने आजको दिनमा देखिएको छ। परिवारजनका आकांक्षा तथा इच्छाहरू पूरा गर्न पनि सकिने देखिने योग बनेको छ। अब लागौं सिंह राशिको लागि स्थायी कुराहरू। राशि मालिक सूर्य, तत्व अग्नि, गुणवत्ता थिर, रङ हल्का रातो, दिन आइतबार, स्वभाव कठोर, स्पष्टवादी, संगत गर्ने योग्य राशि मेष, धनु, भाग्य अङ्क 5। तपाईको दिशा पूर्व दिशा मानिन्छ भने रङ हल्का रातो। सिंह राशि भएको व्यक्ति अलिकति कठोर खालको व्यक्ति हुने हुँदा सितिमिति सिंह राशिको व्यक्तिसँग कोही पनि व्यक्तिले जित्न सक्दैन। हरेक काम कठोर परिस्थितिमा पनि आफूलाई अडाएर या कठोर परिस्थितिमा पनि कामलाई सुचारू रूपले अगाडि बढाउन सक्ने हिम्मत आँट भएको व्यक्ति सिंह राशिवाला मानिन्छ। त्यस्तै गरेर निडर या नेताहरूमा मन्त्री सरह या उत्कृष्ट पदमा पुग्ने या सरकारी जागिरको क्षेत्रमा शाखा प्रमुख पनि हुन सक्ने योग बन्न जान्छ सिंह राशि भएका व्यक्तिहरू। विशेष गरेर सिंह राशिवाला व्यक्तिले मिथुन राशिका व्यक्तिसँग संगत गर्नु उत्कृष्ट मानिन्छ भने साथमा मेष राशिका व्यक्तिसँग पनि संगत गर्नु उचित मानिन्छ। र जीवनमा कुनै पनि प्रकारको लगानी गर्दा या कुनै पनि कुरालाई अगाडि बढाउँदा यदि तपाई सिंह राशिको हुनुहुन्छ या सिंह राशिको व्यक्तिले विशेष सावधानी अपनाउनु पर्ने कर्कट राशिको व्यक्ति अथवा कन्या राशिको व्यक्तिसँग कुनै पनि प्रकारको सहकार्य गरेर अगाडि नबढ्नुहोला। यदि तपाई कुनै पनि प्रकारको सहकार्य गरेर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईलाई पछि भविष्यमा गएर केही न केही प्रकारको गाह्रो अवश्य रूपमा भने साबित हुने देखिन्छ। त्यस्तै गरेर मकर राशि तथा मीन राशिको व्यक्तिसँग पनि त्यति धेरै राम्रो सहकार्य तपाईको लागि राम्रो साबित हुने छैन। कुनै पनि प्रकारको यात्रा गर्दै हुनुहुन्छ भने अवश्य रूपमा पनि सावधानी अपनाउन अत्यन्त आवश्यकता देखिएको छ। दीर्घ कार्यहरू गर्दाखेरि विशेष सावधानीपूर्वक अगाडि बढ्नुहोला। अब लागौं राशिफलको क्रममा कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिन खर्च बढ्नुका साथै आर्थिक संकटले सताउने देखिएको छ। व्यवसायमा लगानी बढाउनु पर्ने योग देखिएको छ भने समय र नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्नु पर्ने आजको दिनमा देखिएको छ। दण्ड वा जरिमानामा परिने सम्भावना पूर्ण रूपमा रहेको छ भने छर छिमेकीमा पनि असमझदारी बढ्न सक्ने पनि आजको दिनमा देखिएको छ। तापनि प्रतिस्पर्धाबाट सामान्य रूपमा फाइदा उठाउन सकिने देखिन्छ भने वैदेशिक क्षेत्रबाट लाभ लिने मौका पनि देखिएको छ। कन्या राशिको लागि स्थायी कुराहरू: राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रङ हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, संगत गर्ने योग्य राशि वृष, मकर, भाग्याङ्क 3 एवं 6। अब लागौं कन्या राशिको बारेमा। विशेष गरेर कन्या राशिका व्यक्ति स्वभावमा शान्त, कुनै पनि कुराहरू स्पष्ट रूपमा बाहिर देखाउन नचाहने, आफैमा भित्रभित्र हरेक कामहरू गोप्य रूपमा गर्न रुचाउने खालका व्यक्ति हुने हुन्छन्। त्यस्तै गरेर विशेष गरेर जीवनमा कन्या राशिको लागि आर्थिक अभाव कहिले पनि सिर्जना हुन नसक्ने हुन्छ भने ज्ञान विज्ञानको क्षेत्रमा उनीहरू पूर्ण रूपमा निपुण हुन्छन्। त्यस्तै गरेर कुनै पनि कामहरू गर्दाखेरि सुरुवात गरेको खण्डमा ती कामलाई पूर्ण रूपमा अगाडि बढाउने पूर्ण रूपमा प्रयत्न गर्छन्। अन्तिम विकल्पसम्म प्रयास गर्ने राशि कन्या राशि भनेर भन्नु मिल्छ। कन्या राशि हुने व्यक्तिले विशेष सावधानी अपनाउनु पर्ने कुम्भ राशि तथा मेष राशिको व्यक्तिसँग कुनै पनि प्रकारको सहकार्य राम्रो हुँदैन। कुम्भ राशि तथा मेष राशिका व्यक्तिसँग कुनै पनि कार्यहरू अगाडि बढाउन खोजेको खण्डमा सम्बन्ध त्यति धेरै राम्रो सुमधुर भएर अगाडि जाँदैन। त्यसैले कुम्भ राशि तथा मेष राशिसँग अथवा सिंह राशि अथवा तुला राशिसँगको सम्बन्ध राम्रो नहुनको कारणले गर्दा जीवनमा पछि भविष्यमा गएर कुनै न कुनै अवरोध उत्पन्न हुन सक्ने देखिन्छ। त्यसैले सावधानीपूर्वक अगाडि बढ्नु राम्रो हुनेछ। त्यस्तै गरेर यदि तपाई कुनै पनि प्रकारको संगत गर्दै हुनुहुन्छ भने कर्कट राशि, मिथुन राशि, त्यस्तै गरेर वृष राशिको व्यक्तिसँग संगत गरेको खण्डमा या वृश्चिक राशिको व्यक्तिसँग संगत गरेको खण्डमा केही मात्रामा तपाईको लागि लाभ नै हुने हुन्छ। त्यस्तै गरेर यदि तपाई कुनै पनि क्षेत्रतिर जाँदै हुनुहुन्छ भने सम्भव भएसम्म ज्ञान विज्ञानको क्षेत्रतिर लाग्नु तपाईको लागि उत्कृष्ट साबित हुन सक्ने देखिएको छ। अब लागौं राशिफलको क्रममा तुला राशितर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर प्राप्त हुने देखिन्छ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कुनै पनि प्रकारको नियम पालना गराउन सकिने देखिएको छ भने खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने योग पनि छ। लामो दूरीको यात्रा तथा धार्मिक यात्राको प्रबल सम्भावना देखिएको छ भने प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व रहने देखिन्छ। अब लागौं राशिफलको क्रममा तुला राशितर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर आजको दिनमा मिल्ने देखिएको छ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान पनि सकिने आजको दिनमा देखिएको छ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने योग परेको छ। लामो दूरीको यात्रा तथा धार्मिक यात्राको प्रबल सम्भावना पनि देखिएको छ। प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व रहने आजको दिनमा देखिएको छ। तुला राशिको लागि राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, संगत गर्ने योग्य राशि मिथुन, कुम्भ, भाग्याङ्क 2 एवं 7। तुला राशिवाला व्यक्तिले जीवनमा कुनै पनि प्रकारको लेनदेन गर्नु पर्यो भने एउटै कुरा के ध्यान दिन जरुरी छ भन्दाखेरि कहिल्यै पनि वृष राशि अथवा मीन राशिसँगको कुनै पनि प्रकारको सहकार्य गरेर अगाडि बढ्नु भविष्यमा गएर कहीँ न कहीँ नोक्सानदायक साबित हुन सक्ने देखिन्छ भने कन्या राशि तथा वृश्चिक राशिसँगको संगत पनि त्यति धेरै राम्रो रहने छैन। स्वभाव चञ्चलता, विशेष गरेर हरेक कामहरू हतारमा गर्न रुचाउने व्यक्ति हुन्छन् भने तुला राशिको व्यक्ति सम्भव भएसम्म सबैसँग छिटोभन्दा छिटो घुलमिल हुन रुचाउने व्यक्तिमध्ये पर्न जान्छन्। यदि तपाई तुला राशिको हो भने तुला राशि वाला व्यक्तिले जीवनमा कहिल्यै पनि सिंह राशिको व्यक्ति, कर्कट राशिको व्यक्ति अथवा मिथुन राशिको व्यक्तिसँग अथवा धनु राशिको व्यक्तिसँग कुनै पनि प्रकारको संगत गर्नु राम्रो हुने देखिन्छ। भविष्यमा गएर यिनीहरू यी राशिबाट कुनै न कुनै प्रकारको लाभ पनि प्राप्त हुने देखिन्छ। दिशा तपाईको लागि पश्चिम दिशा सर्वोत्कृष्ट राम्रो मध्ये पर्छ भने रङ चाहिँ तपाईको लागि क्रिम रङ, लकी अङ्क 7 अङ्क, बार शुक्रबार हुँदै भयो। त्यस्तै गरेर तुला राशिवाला व्यक्ति जीवनमा सबैलाई आफ्नो बनाउन सहजै रूपमा सक्ने खालका व्यक्तिमध्ये पर्छन्। अब लागौं राशिफलको क्रममा वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा बिना कारण अरूसँग द्वेष हुने योग परेको हुँदा आफूलाई कलह झै झगडामा पर्नबाट जोगाउन आवश्यकता देखिएको छ। प्रणय सम्बन्धमा सामान्य मनमुटाव पनि सिर्जना हुन सक्ने देखिन्छ। जग्गा सम्बन्धित विवादमा फस्नुपर्ने योग देखिएको छ भने आन्तरिक धन सम्पत्तिमा विवाद सिर्जना हुन सक्ने पनि आजको दिनमा देखिएको छ। ध्यान दिनुहोला, पढ्ने लेख्ने समय खासै पढ्ने लेख्ने क्षेत्रमा खासै मन जाने पनि छैन। आमाको स्वास्थ्यमा समस्या आई उपचार खर्च पनि गर्नुपर्ने आजको दिनमा देखिएको छ। घर परिवार तथा आफन्तहरूमा विभिन्न समस्या देखा पर्ने छन् भने कृषि तथा पशुपालन व्यवसायबाट भने सन्तोषजनक नाफा कमाउन आजको दिनमा सकिने देखिएको छ। वृश्चिक राशिको लागि राशि मालिक मंगल, तत्त्व जल, गुणवत्ता थिर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त, संगत गर्न योग्य राशि कर्कट मीन, स्वभाव उग्र, भाग्याङ्क 1 तथा 8, संगत गर्ने राशि कर्कट तथा मीन। वृश्चिक राशिवाला व्यक्तिको जीवन कठोर, संघर्षशील, हरेक काम गर्नै खोज्ने, कुनै पनि कामलाई आधा अधुरो छोड्न नरुचाउने, एकचोटि भनिसकेपछि त्यो काम गर्नै पर्ने सिद्धान्तवादी, सम्भव भएसम्म बसी बसी काम गर्न रुचाउने व्यक्ति मध्ये पर्छन् भने कुनै पनि काममा आफू अग्रस्थानमा रहेर कामलाई सञ्चालन वा नेतृत्व गर्न रुचाउने, शिक्षाको क्षेत्रतिर मेडिकल, मेकानिकल, म्याथमेटिक्स, फिजिक्सको क्षेत्र, रङ गाढा रातो, हाइट अलिकति होचो होचो हाइट, शरीर अलिकति कठोर खालको शरीर वाला व्यक्ति हुन्छन्। त्यस्तै गरेर यदि वृश्चिक राशिको व्यक्ति तपाईहरू हुनुहुन्छ भने वृश्चिक राशिको व्यक्तिले जीवनमा कहिल्यै पनि मेष राशिको व्यक्ति तथा मिथुन राशिको व्यक्तिसँग संगत गर्दा अलिकति विचार पुर्याएर संगत गर्नुपर्ने हुन्छ। भोलिका दिनमा यदि तपाई मेष राशि अथवा मिथुन राशिको व्यक्तिसँग संगत गर्दै हुनुहुन्छ भने अथवा तुला अथवा धनु राशिको व्यक्तिसँग संगत गर्दै हुनुहुन्छ भने विशेष सावधानीपूर्वक कार्यहरू अगाडि बढाउनु पर्ने हुन्छ। भविष्यमा गएर यिनीहरूसँगको संगत या सम्बन्धले तपाईको कार्यमा विघ्न बाधा ल्याउने प्रयास गर्ने हुँदा विशेष सावधानीपूर्वक कार्यहरू अगाडि बढाउनु पर्ने हुन्छ। त्यस्तै गरेर यदि तपाई कुनै पनि प्रकारको व्यक्तिसँग संगत गर्दै हुनुहुन्छ भने कन्या राशि, सिंह राशि, त्यस्तै गरेर कर्कट राशि तथा मकर राशिको व्यक्तिसँग संगत गर्न तपाईको लागि राम्रो साबित हुन सक्ने पनि देखिन्छ। त्यस्तै गरेर कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईको लागि मंगलबारको दिन उत्कृष्ट साबित हुन्छ भने यदि तपाई कुनै पनि प्रकारको समस्यामा पर्नुभयो भने सर्वप्रथम तपाईले आफ्नो इष्टदेवता यानि भगवान गणेशजीलाई सम्झन सक्नुहुनेछ। त्यस्तै गरेर दक्षिण दिशातिर फर्केर ओम गं गणपतये नमः यो मन्त्र पढेर अगाडि बढ्न सक्नुहुन्छ। त्यस्तै गरेर यदि तपाई व्रत बस्न चाहनुहुन्छ भने तपाईले व्रत बस्न मिल्ने मंगलबारको दिन व्रत बस्न उत्कृष्ट मध्ये पर्न जान्छ। अब लागौं राशिफलको क्रममा धनु राशितर्फ। धनुराशि हुने व्यक्तिको लागि आजको दिनमा क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिने देखिएको छ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर आफू अग्रपंक्तिमा आउन आजको दिनमा सकिने देखिएको छ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। परिवारका साथ रमाइलो वातावरण आजको दिनमा निर्माण गर्न सकिनेछ भने स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर पनि आजको दिनमा प्राप्त हुने छ। समाजसेवामा समय दिन सक्दा मान सम्मानमा अधिकतम वृद्धि भएर जाने पनि आजको दिनमा देखिएको छ। धनुराशिको लागि राशि मालिक गुरु, तत्व अग्नि, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मेष, सिंह, भाग्याङ्क 9 एवं 12। यदि तपाई संगत गर्दै हुनुहुन्छ या कुनै पनि प्रकारको कामलाई अगाडि बढाउँदै हुनुहुन्छ भने विशेष गरेर ध्यान दिनुपर्ने कुरा भनेको के के हो भनेर भन्दाखेरि विचार पुर्याउनु पर्ने वृष राशि तथा कर्कट राशिको व्यक्ति अथवा वृश्चिक राशि अथवा मकर राशिको व्यक्तिसँग कुनै पनि प्रकारको लेनदेन गर्नु तपाईको लागि राम्रो साबित हुने छैन। भविष्यमा गएर कुनै न कुनै प्रकारको समस्या सिर्जना हुन सक्ने देखिन्छ। त्यसैले सावधानीपूर्वक आफूलाई अगाडि बढाउने प्रयास गर्नु नै उचित हुने छ भने यदि तपाई कुनै पनि प्रकारको लगानी गरेर फाइदा लिन चाहनुहुन्छ या अधिकतम फाइदा होस् भन्ने चाहनुहुन्छ भने तपाईले संगत गर्न हुने राशिहरू एउटा तुला राशि, त्यस्तै गरेर कन्या राशि, त्यस्तै गरेर सिंह राशि वाला व्यक्तिसँग संगत गर्नुभयो अथवा मीन राशिको व्यक्ति अथवा कुम्भ राशिको व्यक्तिसँग संगत गर्नुभयो भने तपाईको लागि काम गर्न सहजताले काम गर्न अगाडि बढ्न सजिलो हुनेछ। त्यस्तै गरेर यदि तपाई कुनै पनि काम गर्न चाहनुहुन्छ भने तपाईको लागि पूर्व दिशा उत्कृष्ट साबित हुन सक्छ भने रङ चाहिँ तपाईले पहेँलो रङ प्रयोग गर्न सक्नुहुन्छ। लक्की अङ्क चाहिँ 9 प्रयोग गर्न सक्नुहुनेछ। यदि इष्टदेव साधना गर्न चाहनुहुन्छ भने तपाईले भगवान श्रीकृष्णलाई सम्झिन सक्नुहुन्छ। भगवान श्रीकृष्णको मन्त्र जप गरेर अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै गरेर व्रत बस्न चाहनुहुन्छ भने तपाईले बिहिबारको व्रत पनि बस्न सक्नुहुनेछ। अब लागौं राशिफलको क्रममा मकर राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा लामो दूरीको यात्रा साथै विदेशको यात्राको योग बनेको छ भने समयमै विदेश यात्रा गर्न पनि पाइने योग बनेको छ। विदेशी सामानको व्यापार व्यवसाय बढेर जानेछ भने कर्म क्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमी महसुस पनि गराउने देखिएको छ। आकस्मिक खर्च बढ्ने तथा आर्थिक संकटको सामना गर्नुपर्ने पनि देखिएको छ। स्वास्थ्य सम्बन्धित सामान्य समस्या आउने पनि देखिएको छ भने दैनिक काम गर्न कुनै पनि प्रकारको तरिकाले गाह्रो हुने छैन। त्यस्तै गरेर मकर राशिको लागि थाहै कुराहरू राशि मालिक शनि, तत्त्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृष, कन्या, भाग्याङ्क 10 एवं 11। यदि तपाई कुनै पनि प्रकारको सहकार्य, पार्टनरसिप, यदि कुनै पनि काम अरूसँग गर्दै हुनुहुन्छ या अरूसँग मिलेर कामलाई अगाडि बढाउँदै हुनुहुन्छ भने विशेष सावधानीपूर्वक तपाईले कार्यहरू गर्नुपर्ने देखिएको छ। विशेष कसकोसँग सावधानी अपनाउने भन्ने बारे कुरा गर्नुपर्दा मिथुन राशि अथवा सिंह राशि अथवा कुम्भ राशि साथै धनु राशिको व्यक्तिसँग तपाईले कुनै पनि कार्यहरू जस्तै दीर्घ योजनाहरू नबनाउनु नै उचित हुने देखिएको छ। यदि बनाउनु भयो भने भोलि भविष्यमा गएर कुनै न कुनै कुरामा मनमुटाव सिर्जना हुन सक्ने पनि देखिएको छ। यदि तपाई लाभ लिन चाहनुहुन्छ या तपाईले संगत गरेर केही मात्रामा पनि लाभ होस् भन्ने चाहनुहुन्छ भने वृश्चिक राशि, तुला राशि, कन्या राशि त्यस्तै गरेर मीन राशिको व्यक्तिको संगत गरेको खण्डमा तपाईको लागि कुनै पनि प्रकारले काम गर्न सजिलो या सहज हुने देखिन्छ। मकर राशिको व्यक्ति भएको कारणले गर्दा अलिकति हतारमा निर्णय लिन मन लाग्ने देखाएको छ भने तर पनि शारीरिक आलस्यताको कारणले गर्दा गर्न खोजेको काम पनि समयमा गर्न नसक्ने बनाइदिन्छ। तपाईको लागि दिशा दक्षिण दिशा राम्रो रहेको छ भने रङ कालो रङ रहेको छ, अंक चाहिँ 10 अंक रहेको छ। कुनै पनि काम गर्न जाँदै हुनुहुन्छ भने दक्षिण दिशाको कार्यहरूलाई अगाडि बढाउनु भयो भने कार्य सहज तरिकाले अगाडि बढ्ने देखिएको छ। अब लागौं राशिफलको क्रममा कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने हुँदा चुनौती पन्छाएर काम बनाउन सकिने देखिएको छ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईकै जित पनि हुने देखिएको छ भने जस्तो पारिश्रमिक पाउँदा मन प्रफुल्लित हुने देखिएको छ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति पाउने पनि योग बनेको छ भने शिक्षा पेशाबाट भने जस्तो लाभ लिन सकिने हुँदा आजको दिनमा तपाईको लागि प्रसन्नको दिन रहन जान्छ। सन्तान तथा छोराछोरीको सहयोगले सम्पूर्ण कामहरू राम्रैसँग आजको दिनमा गर्न सकिने देखिएको छ। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्त्व वायु, गुणवत्ता थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मिथुन, तुला, भाग्याङ्क 10 एवं 11। यदि तपाई कुम्भ राशिको व्यक्ति हो भने कुम्भ राशिको व्यक्तिले विशेष गरेर सतर्कता अपनाउनु पर्ने कर्कट राशि तथा कन्या राशिको व्यक्तिसँग कुनै पनि प्रकारको संगत गर्दै हुनुहुन्छ भने विशेष सावधानीपूर्वक कार्यहरूलाई अगाडि बढाउनुहोला। कर्कट राशि तथा कन्या राशि तपाईको लागि त्यति उपयुक्त राशि मानिँदैनन्। साथै यदि तपाई संगत गर्दै हुनुहुन्छ भने मीन राशि तथा मकर राशिको व्यक्तिसँग पनि त्यति धेरै राम्रो सम्बन्ध अगाडि बढ्न सक्दैन। त्यसैले विशेष सावधानीपूर्वक संगत गर्ने कोसिस गर्नुहोला। भोलि भविष्यमा गएर कहीँ न कहीँ केही न केही प्रकारको समस्या आफै आउने देखिन्छ। यदि तपाई आफूलाई जीवनमा लाभ होस् र मलाई सहयोग गर्ने व्यक्तिको कमी नहोस् भन्ने चाहनुहुन्छ भने कुम्भ राशि तथा मेष राशि या वृश्चिक राशि, तुला राशि सँगको संगतले तपाईको लागि राम्रा फाइदा दिने हुन्छन्। त्यसैले गर्दा यदि तपाई संगत गर्दै हुनुहुन्छ भने विशेष गरेर धनु राशि या वृश्चिक राशि या तुला राशिसँग संगत गर्न तपाईको लागि राम्रो हुने देखिन्छ। दिशा तपाईको लागि पश्चिम दिशाको यात्रा या कुनै पनि कार्यहरू गर्दा पश्चिम दिशातिर गएर गर्नु तपाईको लागि उत्कृष्ट साबित हुन सक्ने देखिन्छ भने कद होचो, स्वभाव अस्पष्टवादी, विचार छर्लङ्ग नभएको, कुनै पनि काम सञ्चसँग अगाडि बढाउन सक्ने, ठोस निर्णय लिन सक्न रुचाउने व्यक्ति अथवा जीवनमा कुम्भ राशिवाला व्यक्तिको लागि मेहनत परिश्रमको साथ अगाडि बढ्नुपर्ने स्थिति उत्पन्न गराउँछ भने जीवनमा कुम्भ राशिवाला व्यक्तिले अर्काको साथ सहयोग भन्ने कुरा कमै पाएको देखिन्छ। त्यसैले यदि तपाई कुम्भ राशि हुनुहुन्छ भने अर्काको कुनै पनि प्रकारको आश या अपेक्षा गर्नबाट छोड्नु नै या आश अपेक्षा गर्न छोड्नु नै तपाईको लागि उचित मार्गदर्शन हुन जानेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा विचारमा आउने परिवर्तनले राम्रा काम गर्न पनि सकिने देखिन्छ। तपाईको बोलीको सबैले कदर गर्नेछन् भने व्यवसाय फस्टाएर जाने तथा आर्थिक अवस्था सुदृढ भएर जाने देखिन्छ। आफन्त तथा कुटुम्बसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ भने आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिने देखिन्छ। गीत संगीतको क्षेत्रमा लाग्नेहरूका लागि समयले राम्रै साथ आजको दिनमा दिने देखिएको छ। मीन राशिको लागि स्थायी कुराहरू: राशि मालिक बृहस्पति, तत्व जल, गुणवत्ता दुस्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि कर्कट, वृश्चिक, भाग्याङ्क 3, 9 एवं 12। यदि तपाई मीन राशिको व्यक्ति हो भने मीन राशिको व्यक्तिले संगत गर्नुपर्दा जीवनमा कहिल्यै पनि सिंह राशि तथा तुला राशिसँगको सम्बन्ध त्यति धेरै राम्रो भएर जाने देखिएको छैन। यदि तपाई संगत गर्दै हुनुहुन्छ भने मेष राशि तथा कुम्भ राशिको व्यक्तिसँग पनि तपाईको सम्बन्ध त्यति धेरै प्रगाढ भएर जाने देखिएको छैन। विशेष गरेर सिंह राशि तथा तुला राशिको संगत सम्भव भएसम्म गर्दै नगरेको राम्रो। यदि अवस्था सिर्जना हुन सकेन या संगत गर्नै पर्यो भने मेष राशि र कुम्भ राशिको संगत गर्दा खासै त्यति ठूलो नोक्सान केही पनि आउने देखिएको छैन। यदि तपाईलाई फाइदा धेरै होस् भन्ने चाहनुहुन्छ भने तपाईले संगत गर्नको लागि मकर राशि, धनु राशि, वृश्चिक राशि, त्यस्तै गरेर वृष राशि, मिथुन राशि अथवा कर्कट राशिको व्यक्तिसँग तपाईले संगत गर्न राम्रो हुने देखिएको छ। दिशा ईशान दिशा अथवा उत्तर दिशाको क्षेत्र तपाईको लागि सर्वोत्कृष्ट साबित हुन सक्छ भने स्वभाव द्विस्वभाव, त्यस्तै गरेर स्पष्ट तथा अस्पष्ट खालको स्वभाव भएको, कुनै पनि कामहरू स्पष्ट रूपमा छर्लङ्ग गर्न नसक्ने अथवा दोधारमा पर्नुपर्ने बाध्यता वाला भनेर भन्न मिल्छ भने वर्णको बारेमा कुरा गर्नुपर्दा हल्का सेतो भइकन पहेँलो खालको वर्ण भएको भनेर भन्नु मिल्छ। त्यस्तै गरेर यदि तपाई व्रत बस्न चाहनुहुन्छ भने तपाईको लागि बिहिबारको व्रत उपयुक्त हुन जान्छ भने इष्टदेव मान्नु पर्यो भने भगवान श्रीकृष्णलाई अथवा भगवान विष्णुलाई तपाईले इष्टदेव मान्न मिल्छ। तपाईहरू यतिन्जेल राधाकृष्ण ज्योतिष कार्यालयको दैनिक प्रस्तुति आजको दैनिक राशिफल हेरिराख्नु भएको थियो। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। साथै साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न होला भन्दै यदि तपाईलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित जानकारी आवश्यकता परेमा हामीलाई सम्झन सक्नुहुनेछ भन्दै म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको दिन शुभ रहोस्, मंगलमय होस्। धन्यवाद।